अब चाहिँ हामी कहाँ कहाँ जाँदैछ?
दुधकुण्ड।
दुधकुण्ड जाँदैछौँ। अनि यहाँनिर चाहिँ हाम्रा यी विद्यार्थी महोदयहरू हामीलाई बाई बाई गर्न आएको तिमीहरू। Bye bye. के ल्याइदिने रे? ल है, झोला मिलाउँदैछौँ हामी अहिले। धेरै झोला भयो, सामान अलिक धेरै प्याक गरियो, खानेकुराहरू स्पेसल्ली धेरै।
ल अब ठिक छ नि सर? अब ठिक छ नि?
एकदम I'm comfortable. तपाईँ एकदम कम्फर्टेबल हो?
एकदम कम्फर्टेबल। ल now fine.
Yes, we are going now. भनिहाल्छु तिमीहरू त भनिदिनै भयो नि। यताबाट झरौँ है, यताबाट झरेर त्यहाँ तलबाट यस्तो यस्तो छर्किहाल्ने नि।
Thank you.
ट्याङ्की पनि ट्याङ्कीबाटै बाटो ठिकै छ है, हल्का चिप्लो छ। बाइक पनि त्यति साह्रो
यो ट्याङ्की
अलिकति अलिक बढी बोकियो यार।
हो
ल फुल अलिक धेरै बोकियो हो।
अनि के अरे यस्तो नि त, अनि घरै जान्छ नि त।
त्यो त हो,
अनि प्लस हाम्रो यो रेनकोट पनि भारी छ सर।
रेनकोट त अब बोक्नु परिहाल्छ नि। मेरो रेनकोट त ठिक छ नि फेरि।
बिस्तारै
हिलो सर्टकट झर्दैछौँ हामी अहिले। अस्ति पनि हामी बजार जाँदा यही बाटो झरेको हो। अहिले यो बाटो अब बर्खामा चाहिँ हामी अलिक कमै युज गर्छौँ होइन, अलिक चिप्लो छ नि त।
पानी पर्दा पर्दै हामी
अहिले त सुकिछ नि, एकदम सर्टकट छ कि यो बाटो, त्यही भएर हामीलाई यो बाटो रिस्की भयो भने झर्नै पर्ने बाध्यता छ, छोटो छ। तर अलिकति हाम्रो बच्चाहरू यही ओह्रालो सधैँ हिँडेर स्कुल आउँछ है, यताबाट हिँडेर आउँछ।
त्यही त नि।
आउँदाखेरि त लास्टै उकालो पर्छ नि त है।
यो राइट जान्छ
अब हामी फेरि मेन बाटोमा निक्लिन्छौँ सर्टकट छोडेर।
त्यहाँनिर अलिकति कस्ट पनि छ कि रेनकोट पनि चलाउँदा हुन्छ कि छ भाइ।
यताबाट म जाने, मैले माइन्डमा यही बनाएको पहिलेदेखि। ल है, अब हामी मेन बाटोमा आइयो। जरा जरा छ। I'm taking a turn है, अलिकति स्टिप। यस, ल है, बाटो आयो मेन बाटो। अब क्यामेरा धेरै हल्लिन्छ, एनिवेज केही छैन। हामी आउँदा चाहिँ यो बाटो युज गर्छौँ धेरै जसो। बाटो राम्रो छ, यतिको ढुङ्गा पेक गरेको राम्रै छ, यतिलाई नराम्रो भन्न मिल्दैन होइन त?
मिल्दैन।
मिल्छ त?
सबै
झन्डै झन्डै त्यस्तो भएको।
सबै ल्याएर पैसा पछाडि।
सकेको छौँ हामीले मृगलाई। आयो केटो आइसक्यो, तल आयो। 2 मिनट 12 सेकेन्ड बस भन्नु नि, आइसक्यो नि त। फोन आयो केटोको, हुन्छ भन्नु। बस पार्क हामी आउँदैछौँ भन्नु, 2 मिनट भन्नु।
हेलो,
मासतिर मासतिर
हेलो, यहाँ 2 मिनटमा पुग्यो। अब कता छ? 2 मिनटमा बस पार्किङ ठ्याक्कै 2 मिनट।
आइहाल्छ। त रङ्गिनी बाइक छ, हाम्रो बाटो खराब छ नि त। ल है, अब हामी चाहिँ मेन बाटोमा झर्दैछौँ। यो क्यामेरा धेरै हल्लियो, त्यस कारणले गर्दाखेरि क्यामेरा यो अर्को ल्याइएछ क्या यो।
माथि जाँदाखेरि, बेनी जाँदाखेरि हो नि, यो आफ्नो अगाडि क्यारेज सबै चेन्ज गरिदिएको।
कहाँ कस्तो राम्रो जङ्गल छ है। दुईजनै पुलुक्क लड्यो भने त ज्यान जोग्यो नि त। घन्टा घन्टा गरेर मैले अहिले बाइकलाई साइडतिर हालेको छु। हाम्रो एकजना साथी डराउनु भएको छ, त्यसै कारणले मैले फेरि बाइकलाई यतातिर हालेको छु। बाटो अलिक घन्ट्याङ घन्ट्याङै छ कि, ठुलो ठुलो ढुङ्गा छ क्या
माथि झन् कस्तो हो
यहाँ। क्यामेरा फेरि सबसे त धेरै क्यामेराले पो टेन्सन दियो क्या
हुन्छ।
यहाँ। लफरक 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 भयो कि।
यो
त्यसलाई अहिले म मिलाउँछु। केटोलाई एउटा गीत काटिदिने, त्यही माथि चौकमै छ त। बोलाएपछि यसो माया गरे सरहरू भन्नु। राइडर केटो के छ, तेरो चाहिँ लानुपर्ने हो क्या बाइक चाहिँ।
ल ठिक छ।
अब आफ्नो त बाटो मेन बाटो सुरु भयो। यहाँबाट 20 किलोमिटर अब हामी रिङ्मु पुग्छौँ। I don't know है समय कति लाग्छ, बाटो यस्तै हो। हामीलाई अलिक बढी लाग्छ नि, कहाँ तिनीहरूको बाइक जस्तो कहाँ हो त हाम्रो। अनि ल है, अब चाहिँ हामी फिल्मिङ बन्द गर्छौँ। यो गोप्रो अलि झर्ला जस्तो भइरहेछ, त्यही भएर अब हामी एकैचोटि कहाँ भेट्छौँ अब।
रिङ्बुक
ल है, अहिले चाहिँ हामी फेर आइपुगिसकेका छौँ, स्टिल राइडिङ होइन।
एकदम
अनि यो पारिपट्टि चाहिँ एउटा डाँडा छ, धेरै राम्रो डाँडा छ, फुर्तेङ डाँडा। अस्ति नै हामी एकचोटि ऊ त्यो टपमा जाने भनेर हिँडेको थियौँ, तर हामी बिच बाटोमा केही मान्छेहरू हराएकोले हामी फर्किनु पर्यो है।
हो नि।
चार हात खुट्टा टेकेर हिँड्नुभयो भने त तपाईँ त्यो दिनलाई सम्झिँदा कस्तो लागिरहेको त
म त चारको हात खुट्टा टेकेर आमा त्यहाँबाट तल झऱ्यो भने त ऊ यो मुनिको सोलु खोला पुग्थेँ यार म।
है। अहिले यसरी हामी ट्रेकिङ गर्न नसक्ने बाटो यस्तो छ, ग्रामीण सडक है, ठिकै ठिकै छ, not bad है, बाटो ठिकै ठिकै छ।
कस्तो
अब चाहिँ ढुङ्गा बिछ्याएको छैन। अब हामी केही सेन अब आधी बाटो आइयो भनौँ न, अब यहाँबाट रिङ्मु आधी बाटोमा रिङ्मु पुग्यो। ल हे, यात्रामा हिँडेको पनि भयो होला आधी घन्टा जति। अनि अहिले चाहिँ फेरा, यो गाउँ यतापट्टि फेरा है। हामी अहिले चाहिँ सल्लेरी फाप्लु अब हुँदै यता फेरा आइपुगिसकेका छौँ। फेरा चाहिँ अब हामी चाहिँ फाप्लुमा बस्छौँ है। म चाहिँ फाप्लुमा पढाइरहेको छु with my friend. I am going today है। हामी चाहिँ दुधकुण्ड ट्रेकको लागि गइरहेको छौँ। हाम्रो बाइक छ है यहाँनिर, यहाँ हेरौँ है त, यहाँनिर पानी घट्टा छ जस्तो छ है, पानी घट्टा क्या दामी छ। यहाँनिर चाहिँ एउटा पहर, यहाँनिर चाहिँ पानी घट्टा जस्तो छ, बन्द छ अहिले, बन्द भएको अवस्था छ जस्तो छ। सोलुखुम्बुको यो चाहिँ फेरा भन्ने ठाउँ। यस ल, यसरी टर्बाइन छ, अहिले चाहिँ बन्द छ है यो। यसरी छ। अब मान्छे आधुनिक मेसिन आयो, यसरी बाटो पनि देखिरहेको छ त्यहाँनिर। अब म बाटो देखाउँछु है तपाईँहरूलाई। ए पानी पनि पर्यो। अब बाटोको कुराहरू मर्दाखेरि बाटो अहिलेसम्म फेरासम्म आउँदा एवानै भन्नुपर्छ है यतिको बाटोलाई। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटो। स्पोर्ट्स बाइकलाई त गाह्रो हुँदैन यो होइन, मेरो बाइकलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ हो, पुरानो पुरानो छ। ल है, हाम्रो सर चाहिँ त्यहाँ हुनुहुन्छ, दिँदै हो दिँदै। पानी पर्यो। ल है, बाटोको कुरा गर्नुपर्दा यतिको बाटोलाई not bad भन्नुपर्छ होइन सर? ए गाह्रै पऱ्यो त यार, ठ्याक्कै उकालो पऱ्यो। मेरो बाइकलाई चाहिँ अलिक गाह्रै पऱ्यो। पानी हल्का पर्दैछ है, पानी बाटो मैले भनिसकेँ, अब यतिको बाटोलाई नराम्रो भन्न मिल्दैन। ल यहाँबाट चाहिँ अब आनन्द राम्रो बाटो आयो सर। ल थोरै म अब हाम्रो आइटिनेरीको कुरा गर्दैछु। हाम्रो आइटिनेरीको कुरा गर्नु पर्दाखेरिमा हामी यहाँबाट आज रिङ्मु, अहिले रिङ्मु जान्छौँ, रिङ्मुबाट बाइक राख्छु, अनि त्यस पछाडि त्यहाँबाट 2 घन्टा जति हिँडेर के अरे कहाँ गएर बस्छौँ र हामी आज? रिङ्मुबाट 2 घन्टा उता के अरे के डाँडा रे, त्यो डाँडा छ एउटा समथिङ डाँडा छ होइन, रिङ्मुबाट 2 घन्टा हिँडेर त्यस पछाडि भोलिपल्ट बिहानै हामी हिँडेर दुधकुण्डै पुग्ने हामी टार्गेट हो। नभए आज हामी कामुडाँडा रिङ्मुबाट कामुडाँडा हामी चाँडै गयो भने चाहिँ आज नै हामी सहर्ष बेनी पुग्छौँ है। सहर्ष बेनीको टार्गेट हो, बट हामीलाई कम्पलसरी छैन। ट्रक उताबाट अर्को गाडी पनि आयो, ट्र्याक्टर। सोलुको राजा छिटो आउनु ल, जाउँ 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 जाउँ, पानी पर्यो।
बाटो आज अलिकति हिलो छ तर पनि केही छैन, खैर। फेरि रन्काएर ल्याउनु पाइएन। रन्का रन्का ल है, तान्यो तान्यो। पोहोर क्लच प्लेट फेर्नु पर्ने भनेको थियो, मैले फेरे छैन नि त, त्यही भएर हो के। ओरिजिनल हालेको अनि कहाँ फेरिरहनु त होइन। बाटो अलि हिलो छ, बिस्तारै जाउँ। जङ्गली जनावरहरूलाई पनि डिस्टर्ब गर्नु हुँदैन है। हामीले बुझेको छैन, हाबिटेसन भनेको घर चाहिँ होला। अलिकति ट्र्याक्टर चल्नेहरू बाटो don't expect होइन गुड, ट्र्याक्टर चल्ने बाटोहरू चाहिँ राम्रो हुन्छ भनेर अलि नसोचौँ है। सोलुमा चाहिँ फेरि ट्रान्सपोर्टको राजा नै ट्र्याक्टर हो नि त। या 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 वे सुर्रे। थोरै अलिकति अब पोलिटिकल कुरा गरौँ होइन त। 46 साल पछाडिको ठुलो उपलब्धि भनेको यो बाटोघाटोहरू जस्तो जस्तो भए पनि हिँड्न त पाइएछ नि। दामी छ वाटरफल, दामी बाटो हेर्नुहोस् है। अब चाहिँ रन्कायो है छोरोले, रन्कायो है। यस्तो पायो भने त रन्किन्छ नि फेरि। क्यामेरा घोप्ट्या घोप्टै छ। यो घोप्टे क्यामेरालाई अलिकति यो फर्किँदो रहेछ के। म चाहिँ फेरि ढुङ्गामा नचलाउने, यता यता चलाउने बानी परेको छ। चलाउँ भने फेरि साथी हाम्बालो हुन्छ। चलाउनु लड्यो भने त लडियो नि। घना जङ्गलको बिचबाट हामी अगाडि बढिरहेको अवस्था छ होइन त। हामीले अहिलेसम्म यात्रामा एउटा चस्मा हराएर ठुलो उपलब्धि पाइसकेका छौँ।
यहाँ आएर
गाडीको बसमा बाटो एकदम, अब मलाई बाटोको सम्बन्धमा केही भन्नु छैन।
यतिकै बाटो भनेको यतिकै राम्रो।
रक्सीको ड्याड हो क्या? हिलो, हल्का हिलो, हल्का हिलो भएको अवस्था। What should we do?
I need to
No no no, खालि I need to, I need to, खालि भाग्न खोज्छ यार यो बाहुन बाजे त। होला है राम्रोसँग है, ब्याट्री झर्नु होला नि।
एउटा गल्ती भयो।
Alone, single man is happy. पानी हल्का पानी पर्दैछ, बाटो राम्रै हो। ल हे विकास पनि आएछ, तर उल्टो परेछ हौ विकास। विकास भत्ता भुक्त लखालिङ्ग भएछ। राइडर केटो म, कस्तो कालो माटो है, आम्मामामा कस्तो मिठो राम्रो माटो यार। त्यही भएर रुख हेर्नु न, रुख कत्रो कत्रो है। आमा कालो माटो भएर रुख पनि एकदम सप्रेको के। कालो माटोमा धेरै पोषक तत्त्व हुन्छ है साथीहरू। के थाहा यहाँ कोइला खानी छ कि के थाहा होइन,
हो नि,
हुन पनि सक्छ है। ल है नयाँ पुस्ताहरूलाई चाहिँ यो चाहिँ अब भोलि पर्सि हाम्रै काँधमा जिम्मेवारी आउँछ।
हो नि।
पानी परिसक्यो, बाइकको टायर नयाँ छ, हामीलाई टेन्सन छैन होइन। बाइकको टायर नयाँ भएको कारणले गर्दाखेरि हामीलाई नो टेन्सन। ज्यानको माया हामीलाई पनि छ साथी, के के गर्न बाँकी छ अझै कतिवटा चिक्सहरूलाई माया गर्न बाँकी छ भन्न नमिल्ने। अलिकति गल्ती गरेँ मैले। बाइक पुरानो भए पनि धोका दिएको छैन के, त्यसैले जति माया पुरानो त्यति माया गाढो बनाउनु पर्छ है, धोका दिने होइन है। आयो सानो सानो खोला कति आउँछ आउँछ भन्दै हो रहेछ यार। यतिको भाडा कति छ होला त साँच्ची? 1000 है। ल है हिमाली जिल्लाको भाडा सुन्नुहोस्। ल है 1:30 बज्यो, हामी चाहिँ अहिले रिङ्मुमा आइपुगेका छौँ, वाइट भ्यू होटलमा। यहाँ चाहिँ बाइक राखेर हामी अगाडि बढ्दैछौँ। यहाँभन्दा माथि पनि एउटा पोइन्ट छ अरे, तर दाइले चाहिँ हामीलाई पानी पऱ्यो भने यहीँ ठिक हुन्छ भन्ने कुरा गर्नुभयो, नभए चाहिँ माथि नै भन्दै हुनुहुन्थ्यो। अनि here are stuffs होइन, अलरेडी प्याक्ड। मेरो चाहिँ दामी छ रेनकोट, मेरो रेनकोट चाहिँ दामी नै छ है, ट्रेकको लागि रेनकोट। ल है हाम्रो अफिसियल हाइकिङ सुरु भयो। अघिसम्म बाइकिङ थियो होइन त, अब चाहिँ हाइकिङ।
अब चाहिँ हाइकिङ या
आज हाम्रो डेस्टिनेसन छ
कामुडाँडा।
कामुडाँडा। मेबी अब हामीलाई 3 घन्टा लाग्छ होइन बिस्तारै जाँदाखेरि।
बिस्तारै जाँदाखेरि 3 घन्टा लाग्छ, हामी तर 4 घन्टा लाउने हो।
अब नेपालीहरूले ट्रेक गर्ने भनेको एकदम रसमा गर्छौँ हामी, रसमा गर्नु हुँदैन, बिस्तारै गर्नुपर्छ है त।